भक्तपुर क्यान्सर अस्पताल अब विगत लामो समयदेखि क्यान्सर रोगीहरूको सेवामा समर्पित एक देशकै एक प्रमुख अस्पताल, क्यान्सर अस्पतालको रूपमा रहिआएको छ। यहाँ चाहिँ हामीले सबै खाले क्यान्सरहरूको चाहिँ उपचार गर्छौँ। त्यसमा चाहिँ हाम्रो बालबालिकाहरूको पनि यहाँ उपचार हुन्छ। तर अब कतिपय बालबालिकाको क्यान्सरहरू चाहिँ यस अस्पताल बाहेक अन्यत्र पनि कान्ति बाल अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, अन्य अस्पतालमा पनि उपचारहरू हुँदै आइरहेको छ भने अब हामीले चाहिँ यो बालबालिकाको क्यान्सरलाई पनि एउटा प्रमुख विधाको रूपमा चाहिँ सेवा दिने हिसाबले अगाडि बढिरहेका छौँ। यसमा अब स्वास्थ्य मन्त्रालयको नीतिअनुसार पनि बच्चाहरूको क्यान्सरमा चाहिँ हामीले सोचे अनुरूपको चाहिँ नतिजा आइरहेको छैन भन्ने हिसाबले अब यसलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने छलफलहरू हुँदाखेरिमा चाहिँ यसलाई निःशुल्क गर्दाखेरिमा चाहिँ उपचारमा आउने क्रम चाहिँ बढ्छ होला भन्ने चाहिँ एउटा हाम्रो चाहिँ आशा हो। किनभने यो अध्ययनहरूले के देखाएको छ भने बालबालिकामा भएका क्यान्सरहरू धेरैजसो पत्ता नलाग्ने र पत्ता लागे पनि उपचारको लागि चाहिँ नआउने, उपचारको लागि आए पनि बिचैमा छोड्ने त्यो प्रवृत्ति धेरै देखिएकोमा के कारण हुनसक्छ भन्दाखेरि चाहिँ आर्थिक कारणले नै यो चाहिँ उपचार चाहिँ सम्भव नभएको भन्ने कुरा धेरैजनाको चाहिँ अवस्थाबाट त्यो अध्ययनले देखायो। त्यसको लागि चाहिँ त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ यो कार्यक्रम चाहिँ ल्याइएको हो। यसमा चाहिँ अब 14 वर्षसम्मका बालबालिकाको चाहिँ उपचार खर्च सम्पूर्ण रूपमा निःशुल्क गर्ने भन्ने यसमा चाहिँ कार्यक्रम छ। यसको लागि अहिले चाहिँ सुरुमा 3वटा अस्पताल तोकिएको छ, बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरको, अनि कान्ति बाल अस्पताल र भक्तपुर क्यान्सर अस्पताल। यो 3वटा अस्पतालबाट चाहिँ यो 14 वर्षभन्दा मुनिका बालबालिकाको चाहिँ सम्पूर्ण उपचार चाहिँ निःशुल्क रूपमा हुनेछ। अब त्यसमा क्यान्सरको चाहिँ उपचार हो, अब अन्य रोगको चाहिँ यसमा हुँदैन, किनभने यो क्यान्सरको मात्रै घोषणा गरिएको कार्यक्रम हो र क्यान्सर अस्पतालमा मात्रै भएको कारणले क्यान्सरको लागि गरिने उपचारहरू, त्यसमा केमोथेरापी, रेडियोथेरापी, अपरेसन, हैन, बेड भर्ना, आइसियु, अब ल्याब टेस्टहरू, औषधि खर्चहरू सबै यसमा निःशुल्क गर्ने भन्ने चाहिँ यो कार्यक्रममा चाहिँ हामीले कार्यक्रम बनाएका छौँ। अहिलेसम्म भन्दाखेरि यो अब निःशुल्क हुनुभन्दा अगाडि चाहिँ हाम्रोमा अब प्रत्येक वर्ष जस्तो 100-150 जना, 100 जनाको हाराहारीमा अनि फेरि अन्यत्रबाट रिफर हुने अरू 40-50 जना गर्दाखेरि 150 जना जति चाहिँ नयाँ थप बिरामीहरू चाहिँ बालबालिकाहरू चाहिँ क्यान्सरको नयाँ बिरामीहरू थपिने गरेका थिए। त्यसमा चाहिँ अब यो निःशुल्क घोषणा हुँदै गर्दाखेरि चाहिँ हामी यो बिरामी उपचारको लागि आउने सङ्ख्या चाहिँ दोब्बर तेब्बर हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। किनभने यो जनसङ्ख्याको अनुपातमा क्यान्सर कति देखिन्छ त बालबालिकामा भन्ने एउटा फिक्स्ड एउटा चाहिँ अनुपात छ। त्यस अनुसार चाहिँ हामीले किन भेटिरहेको छैनौँ भन्दाखेरि उपचारमा नआएको या रोग पत्ता नलागेको भन्ने हाम्रो अनुमान छ। र त्यसमा चाहिँ अब यो निःशुल्क हुँदै गर्दाखेरि चाहिँ बिरामीहरूको सङ्ख्या चाहिँ दोब्बर तेब्बर चाहिँ हुँदै आउने भन्ने हाम्रो चाहिँ प्रक्षेपण छ। यो क्यान्सर रोग बढ्नुमा चाहिँ विभिन्न कारणहरू चाहिँ यसमा कारक तत्त्वको रूपमा रहिरहेका छन्। एउटा सबभन्दा प्रमुख कारण भनेको हाम्रो बढ्दो उमेर नै हो, हैन, जुन सरदर आयु बढिरहेको छ हामीहरूको, त्यसले गर्दा प्रौढ जनसङ्ख्याहरूको सङ्ख्या पनि बढिरहेको छ। त्यसले गर्दा स्वाभाविक रूपमा नसर्ने प्रकृतिका रोगहरू बढ्ने हुन्छ र त्यससँग सम्बन्धित अब खानपिन, आफ्नो जीवनशैलीको चाहिँ कुराहरू छन्, अनि वंशाणुगत कुराहरू छन्, प्रदूषणका कुराहरू छन्, हैन, अब खाद्य पदार्थमा भएका मिसावटका कारणहरू पनि भइरहेका छन्। विशेष गरी छुटाउनु पर्दा एउटा आफूले चाहिँ कन्ट्रोल गर्न सक्ने, आफूले चाहिँ आफ्नो अधीनमा रहेका कारणहरू छन् भने अर्को चाहिँ आफ्नो हाम्रो हातमा नभएका कारणहरू छन्, हैन। जुन आफ्नो खानपिनका र जीवनशैलीका कुराहरू चाहिँ आफूले नै कन्ट्रोल गर्न सकिने कुराहरूले पनि क्यान्सर भइरहेका छन्। त्यस्तै हाम्रो हातमा नभएका वंशाणुगत लगायतका प्रदूषणका कुराहरूदेखि लिएर अरू कारक तत्त्वहरू पनि छन् जुन चाहिँ हाम्रो हातमा छैनन्, तर पनि जसरी पनि क्यान्सर भएको भए पनि त्यसलाई चाहिँ छिटो पत्ता लगाएर चाहिँ उपचार गर्न सकियो भने त्यसलाई निको पार्न सकिन्छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। हैन, धान्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र किनभने अब यसै अस्पतालको हामीले चाहिँ इतिहासै हेर्दाखेरि पनि 2 बेडबाट सुरु भएको यो अस्पताल हो, आज यो रूपमा छ, हैन। अब त्यति बेलाको हामीले चाहिँ कल्पना गर्दाखेरि चाहिँ 2 बेडले धान्दैन भन्ने नै थियो, त्यही अनुसार नै अब त्यसलाई थप गर्दै क्षमता विस्तार गर्दै जाने कुराहरू हो। र बिरामीको सङ्ख्या अनुसार हामी बेडको शय्याहरू पनि बढाउँछौँ, अरू क्षमताहरू पनि बढाउँछौँ, म्यान पावर जनशक्तिको व्यवस्थापन गर्छौँ, होइन।
त्यसको लागि पक्कै पनि अब अरू निकायबाट पनि हामीलाई सरसहयोग चाहिन्छ, होइन? मन्त्रालयबाट बजेटको पनि व्यवस्था हुनुपर्ने हुन्छ, अनि त्यस्तै यहाँ पनि हाम्रो व्यवस्थापनहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो हाम्रो काम हो, त्यसलाई चाहिँ हामी सफलतापूर्वक गर्छौँ भन्ने हामी विश्वास लिएका छौँ। सशक्त त यस्तो छ, अब नेपालको एउटा चाहिँ परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि नेपालको एउटा सशक्त अस्पताल नै मानिन्छ यसलाई, किनभने क्यान्सरका सम्पूर्ण रोगको उपचारहरू हुने अस्पतालै कम छन्। भएका अस्पताल पनि मतलब थोरै नम्बरमा छन् र कोही प्राइभेट छन् भने महँगा छन्, कोही चाहिँ अब त्यस्तो अरू सम्पूर्ण सुविधाहरू नभएका अस्पतालहरू छन्। र क्यान्सरको हिसाबले सबै सुविधा भइकन पनि यति सस्तोमा राम्रो उपचार हुने अस्पताल सायद यही नै मात्रै होला नेपालमा। त्यो हिसाबले सशक्त छ। तर चाहिँ अब हाम्रो कमीहरू पनि छन्, जस्तै हामीले जति बिरामीलाई सेवा दिनुपर्ने छ त्यो अनुसार जति क्षमता चाहिने छ त्यो अनुसार चाहिँ हामीसँग छैन। उदाहरणको लागि भन्नुपर्दा हामीसँग बेडको सङ्ख्या नै पर्याप्त छैन। अहिले जति बिरामी हामी कहाँ उपचारको लागि आउनुहुन्छ उहाँहरू सबैलाई उपचार गर्ने हो भने हामीले कम्तीमा 300 शय्याको क्षमतामा चलाउनु पर्ने हुन्छ। अहिले हामी 100 क्षमतामा चलाइरहेका छौँ। त्यस्तै हरेक उपकरण लगायतका सबै सेवाहरूमा चाहिँ त्यस्तै अवस्था छ। सेवा छ तर अपुग छ। त्यो हिसाबले चाहिँ हाम्रो अलिकति कमी चाहिँ देखिन्छ।